जुझारु काम गर्न सक्ने महानगर प्रहरी पनि रहेछ भन्ने चाहिँ देखिया हो।
होइन, उहाँहरूसँग छ, तर राम्रालाई राखेर नराम्रालाई फ्याँक्ने त हिम्मत हुनु पर्यो नि आएर चलाउन सक्ने व्यक्तिले। त्यो गर्न नसक्ने अनि अलिकति निकाल्न खोज्यो भने पैसा बुझाइदिएपछि उहाँहरू चुप लाग्ने, त्यो तरिकाले त देश त लाग्दैन। तर बालेन शाहलाई पैसाको ऊ छैन, उहाँलाई जनतालाई कसरी खुसी बनाऊ भन्ने भइरहेछ। त्यो कारणले उहाँले काम गरेर देखाउनुहुन्छ, हामीलाई विश्वास छ।
हस् हस्, धन्यवाद।
नसकेको काम गरेर हो यो होइन।
हजुर
अब पहिला तपाईँको त्यत्रो भइसक्यो तपाईँको होइन, 20-30 वर्ष भइसक्यो, कसैले गर्न नसकेको काम भयो होइन।
हजुर
अब बालेनजी आइसकेपछि उहाँले चाहिँ एकदमै राम्रो, एकदम होइन राम्रो काम गर्नुभएको छ।
हजुर।
यो तपाईँको चाहिँ निरन्तरता हुनु पऱ्यो तपाईँको, अहिले मात्र होइन कि होइन। यो चाहिँ अब तपाईँको चाहिँ उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। यो काम गरेर
अरू के के समस्या छ महानगरमा, के गर्नुपर्छ उहाँले?
होइन समस्या त अब तपाईँको त्यही त होइन, अब यस्तै यस्तै समस्या भयो तपाईँको। मेन अब विशेष गरेर फोहोर भयो तपाईँको होइन। अस्ति पनि तपाईँको कति 2-3 महिना जति फोहोर उठेन होइन, अनि त्यो पनि समाधान गर्नु पऱ्यो। अब यस्तै तपाईँको चाहिँ भनौँ न, अब यो यस्तै बाटोमा तपाईँको अवरोध गरेर राखेको सामानहरू हटाउनु पऱ्यो होइन। अब यो तपाईँको त्यो नियम विपरीत बनाएको संरचनाहरू चाहिँ हटाउनु पऱ्यो होइन। यस्तै यस्तै त हो नि तपाईँको होइन।
हजुर। अहिलेसम्म जे गर्दै हुनुहुन्छ है, एउटा महानगरवासीको हिसाबमा के भन्नुहुन्छ उहाँको काम?
हजुर हजुर, होइन उहाँले त एकदमै राम्रो गर्नु भइरहेको छ। यो तपाईँको धेरै पहिला गर्नुपर्ने चिज अब तपाईँ कसैले गर्न सकेन होइन।
हजुर हजुर।
अब जहिले पनि तपाईँको त्यो पार्टीको मान्छेहरू मात्र आउने हो पालामा पनि होइन, कहिले काङ्ग्रेस भन्यो, कहिले एमाले भन्यो, कहिले माओवादी भन्यो होइन।
हो, विभिन्न पार्टीबाट निर्वाचित मेयरहरूले चाहिँ यत्तिको गर्न सक्दैनन् त्यसो भए
अब उहाँ चाहिँ स्वतन्त्र। हजुर, त्यो चाहिँ खोइ सल्लाह हाम्रो नेपालमा पनि सल्लाह लागेन, विदेशतिर भए चाहिँ भन्न सकिँदैन होइन।
है? हो
अब यहाँ तपाईँ त्यही त होइन, सबै तपाईँको कोही माओवादी भन्ने, कोही एमाले भन्ने होइन, कोही तपाईँ काङ्ग्रेस भन्ने, सबै आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ भयो नि त।
हजुर।
जहिले पनि आफ्नै मान्छेहरू हुने जहाँ पनि होइन। अनि त्यहाँ तपाईँको पार्टीगत हिसाबले चाहिँ भनौँ न, त्यो आफ्नो मान्छे भयो कि तपाईँ के गर्न सकिँदैन तपाईँको।
किन नसक्ने होला खास?
अनि नसक्ने त्यही त होइन, अब पार्टीको मान्छे हुन्छ, अब तपाईँको सोर्स फोर्स पैसा, म यो पार्टीको म त्यो पार्टीको भन्छ होइन।
मेयर साहब फिल्डमा उत्रिने होला, त्योभन्दा माथिबाट फोन आउला फेरि होइन?
त्यही हो विशेष मेन त्यही त हो नि तपाईँको, त्यही भएर चाहिँ तपाईँको खासै होइन अहिलेसम्म केही गर्न नसकेको हो।
समस्या। हजुर, स्वतन्त्रले गर्दा रहेछन् त्यसो भए।
अब उहाँले चाहिँ एकदमै राम्रो गर्नु भइरहेको छ। ए एकदम एकदम, अब यो त नमुना भयो नि त होइन।
हजुर।
यहाँ पनि छ, तपाईँ धरानतिर गरिरहेको छ होइन, अरू ठाउँमा पनि गरिरहेको छ बिस्तारै होइन।
हजुर हजुर
होइन एकदम एकदम उहाँको काम चाहिँ एकदम सराहनीय छ।
हजुर। अरू केही थप सुझाव छ मेयर साहबलाई?
होइन थप सुझाव त यस्तै हो तपाईँको होइन, गर्नुपर्ने यही हो। अब कसैले गर्न नसकेको चिज उहाँले गर्नुभएको छ होइन। यो चाहिँ तपाईँको निरन्तरता होस् होइन, यस्तो यो कार्य चाहिँ भन्ने चाहिँ त्यही हो सुझाव।
हजुर। हस्, thank you.
म रामप्रसाद भट्टराई, म रत्नागिरीको क्याम्पस प्रमुख। बाटोमा राखेका निर्माण सामग्रीहरू हटाउनु राम्रो हो। बालेनले जुन राम्रो गरिरहेको छ यसलाई राम्रो भन्नुपर्छ। त्यस्तै पहिल्यै वार्निङ दिएर राख्नुभन्दा पहिले नै वार्निङ दिनु अझ राम्रो हुन्थ्यो। नगरपालिकाका आफ्ना एजेन्टहरू, वरिपरिका मान्छे अथवा नगरसभाका सदस्यहरूले चाहिँ पहिले नै यहाँ नराख, यहाँ राख्दाखेरि यो समस्याहरू हुन्छ भनेर भन्नु अझ राम्रो हुन्थ्यो। त्यो भन्न सक्छ अबदेखि त्यो किसिमको गरेदेखि राम्रो हुन्थ्यो। अझै काठमाडौँमा धेरै जति इलिगल निर्माणहरू भइराखेका छन्। निर्माण घर रेसिडेन्सियल भनेर स्कुल चलाएका छन्, रेसिडेन्सियल अफिस चलाएका छन्, रेसिडेन्सियल भनेर चाहिँ विभिन्न अरू एजेन्सीहरू चलाइराखेका छन्। त्यस्ता धेरै कुराहरू छन्। अझ एक चानस तिनीहरूलाई वार्निङ दिएर यो गर्नु हुँदैन, यसरी चलाउनुपर्छ भन्नु राम्रो हो। बालेनलाई यो म सुझाव दिन चाहन्छु। धन्यवाद।
जस्तो भयो होइन, जस्तो अब अन्य पनि अवैध संरचनाहरू थुप्रै छन् होइन। 35 दिने सूचना जारी गर्दा पनि नहटाएको थियो र अहिले महानगरले आफै हटाइरहेको छ।
यो सूचना पत्रिकाहरू अनलाइनहरू मान्छेले कम हेर्छन्, तिनीहरूको स्पोटमा लगेर टाँसिदिनु सबभन्दा राम्रो हुन्छ।
यसमा चाहिँ के भन्नुहुन्छ?
अनलाइनबाट पत्रिकाहरूले हामी पनि हेरिरहेका मान्छेले दुई चार दिन पत्रिका नपढ्न, अनलाइन नहेर्न, न्युज नपढ्न पनि सक्छौँ। त्यो किसिमको अहिले सुशिक्षित हुने जनता अलि भइसकेका छन्। नराम्रो पक्ष चाँडो सुशिक्षित हुन्छ, राम्रो पक्ष चाँडो सुशिक्षित हुँदैन। त्यो किसिमले पेपरमा अनलाइनमा 35 दिन सूचनाले मात्रै हुँदैन, स्पोटमा गएर टाँसिदिनुपर्छ। मेरो सुझाव यो।
एउटा चाहिँ हिजो त्यो काठमाडौँको मेयर के भन्छ केशव त्यसपछि आएर यही बालेन शाह हो, अरूले कसैले गर्न सकेको छैन यो काम।
केशव स्थापित। बालेन शाह। ओके, बालेन शाह चाहिँ आँटिला नेता हुन् अथवा केही गर्न सक्ने खालका नेता जस्तो के लाग्छ?
त्यो आँटिलो नेता नै हुन्, यस्तो गर्नै पर्छ, ठाउँ ठाउँमा यस्तो गरेर हिँड्नै पर्छ, अनि मात्रै मान्छे चलायो।
ओके, बुवाको विचारमा यसभन्दा अघिका नेताहरूले यो खालका काम गरेर किन गर्न नसके जस्तो लाग्छ यहाँलाई?
त्यो त उनीहरूको चाहिँ आफ्नो त्यो खाने प्रविधिले हो, उता लुछाचुत गर्ने प्रविधिले गर्दाखेरि त्यो यो काम नभएको हो।
ए
उताबाट उता गयो, उसले ताने खुट्टा तानातानी गरे भएर चाहिँ यो भएको
ए भनेपछि आफै कमाउने धन्दामा लागेका होइन त?
हो। आफ्नो स्वार्थको लागि आफू 7 पुस्ता 8 पुस्ता पुग्नुको लागि उनीहरू आफू।
तान्नाम लगाएर चाहिँ यो काम नभएको हो।
ल अब बालेन शाहलाई यहाँको तर्फबाट सल्लाह सुझाव अथवा अगाडि बढ्नको लागि के भन्नुहुन्छ उहाँलाई?
म त उहाँहरूलाई सबैलाई चाहिँ ठाउँ ठाउँमा गएर सबै अब साथीहरू बनाएर ठाउँ ठाउँमा गएर चाहिँ सुझाव दिने, यस्तै दिने गरेर चाहिँ राम्रो गऱ्यो भने पछि पनि धेरै राम्रो हुन्छ उहाँलाई।
धेरै राम्रो हुन्छ भन्ने चाहनुहुन्छ।
धेरै राम्रो।
हस्, धन्यवाद।
यहाँसम्म भन्नु है, यो पुरै यहाँसम्म हटाउनु भन्नु।
यहाँसम्म भन्नु है, यो पुरै यहाँसम्म हटाउनु भन्नु।